अहिले चाहिँ फेरि हामी तिनजुरे नै गएर बस्ने भयौँ। 3 किलोमिटर रहेछ अझै तिनजुरे पुग्नु। यही मात्रै राम्रो छ तिनजुरेमा फुलेको फुल चाहिँ यही मात्रै छ। हेलो, स्वागत छ सामसाङ भ्लगरमा सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सबैजना सन्चै छौँ। अनि आजको यात्रा चाहिँ हाम्रो धरानदेखि तिनजुरे हुँदै गुफा पोखरीसम्म गएर बस्ने भन्ने चाहिँ हाम्रो सल्लाह भएको छ। हेरौँ के कस्तो हुन्छ, भिडियो लास्टसम्म हेरौँला। बाटोतिरको के कस्तो हुन्छ अपडेट गराउने नै छु म। अनि सामसाङ भ्लगरलाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। आजको भिडियो चाहिँ हाम्रो यसरी सुरु हुन्छ है त। अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छौँ। अब भेरेटार पुग्नु लागेको छौँ। यस्तो छ आजको मौसम चाहिँ यस्तो छ, दामी छ। यहाँ बुढाबुढी अरू चाहिँ कोही गए कोही आउँदैछन्। मस्काउ न मस्काउ न। हामी भेरेटार आइपुगेको छौँ। फोटो होइन भेरेटार। यहाँको मौसम चाहिँ यस्तो छ क्या, आज पुरै हुस्सु लागेर यस्तो छ मौसम चाहिँ। अहिले चाहिँ भेरेटार आइपुगेको छौँ हामी। र यहाँनिर सामानहरू छ। अनि म पनि यहाँनिर चाहिँ यस्तो मौसम छ, एकदम राम्रो मौसम छ है भेरेटारमा चाहिँ। हाम्रो चाहिँ आजको यात्रा चाहिँ धरानदेखि गुफा पोखरीसम्म हो। गुफा पोखरीदेखि चाहिँ भोलि तिनजुरे हुँदै त्यस पछाडि राजारानी कता कता हुन्छ पुरा घुम्दै हुन्छ। भिडियो चाहिँ हेर्दै गर्नु होला। ल अहिले चाहिँ हामी यो मूलघाटमा आएछौँ। यस्तो छ यहाँनिर चाहिँ अब उखुको रुख खान आँटेको। यहाँनिर सुरज भाइ अनि बुहारी।
यस्तै थियो।
समय हाल्नुपर्छ नि यहाँनिर झ्याप्पै। यहाँ चाहिँ मान्छे हानेर टाप ठोकिसकेछ। अहिले चाहिँ मूलघाटबाट हामी चाहिँ लाग्यौँ। यो चाहिँ खतरा ब्रिज रहेछ है। हामी चाहिँ अहिले चिसो चिसो खाइयो मूलघाटमा, त्यहाँदेखि टक्क जाँदैछौँ। यहाँनिर साथीहरूसँग भेट्दै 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 सबैजना एकदम रमाइलो रहेछ यहाँनिर चाहिँ। वाह, तर दुःखको कुरा चाहिँ एउटा मान्छेले चाहिँ एउटा बाइकले चाहिँ एउटा बच्चा हानिराखेर चल्दैछ क्या। ओहो के हो, आमा नचिनेको मान्छेहरूसँग भेट भयो त हौ। ओहो कतिखेर आइपुगेको?
कति ढिलो गरेको हौ?
हो आइफोनको बाउ पो है।
अझै 2 घन्टा लाग्छ अरे।
2 घन्टा।
हेरिबस्नु भन्छ फेरि।
ल
ल अगाडि हिँड त, अगाडि अगाडि।
ल ल ल जाउँ। अहिले चाहिँ हामी हिलेमा आइपुगेको छौँ, देख्नु सक्नुहुन्छ तोङबा। अब कता जाने हो हिलेदेखि?
यहाँ कुइनी उहाँ हुनुहुन्छ बाइक त
खै ए कताको सुरज भाइ
दबाई किन्नु गइरहेको
के भयो?
खै टाउको दुखेको।
यहाँ थियो त हामीसँग निम्स। अँ ल अहिले चाहिँ हामी हिले आइपुगेको छौँ। यो हिलेको एकदमै ठुलो तोङबा। अब यहाँदेखि लगभग लाग्छ होला 1 घन्टा जति। गुराँस भएको ठाउँमा आइपुग्यौँ। यो गुराँसै भन्छ होला सायद त्यसलाई, के भन्छ हौ यो ठाउँदेखि? बसन्तपुर हो यो, हो र? यहाँनिर सरहरू पनि हुनुहुँदो रहेछ। अहिले चाहिँ यहाँनिर बसन्तपुर आइसकेको छौँ। अब बसन्तपुरदेखि के गर्ने, जाने हो कि बस्ने भएर तनाव भइरहेछ क्या हामीलाई चाहिँ। फुल ए यस्तो फुल नै फुल त ठिक हुँदैन, तेल चाहिँ लाउनुपर्छ होला हौ सबैजनाले यार।
अघि पम्पमा यहाँ तल लाउनु पर्ने रहेछ, छैन रहेछ नि त यहाँ त पम्प।
ए हो
म यहाँ छ होला भनेर आएको।
ला, तर कति लिटर पस्छ?
अहिले यहाँ सोधेको त। सिधुवा कहाँ हो?
सिधुवा त अघि छोडेर आइसक्यौ नि।
ए होइन, के को
जिरी हौ जिरी।
होइन होइन, अर्को के पनि छ।
होइन बुढे, गुफा पोखरी त नपुग्ने रहेछ।
गुफा पोखरी तपाईँहरूलाई पुग्न अझै निकै स्ट्रगल गर्नै पर्छ।
4-5 घन्टा त लाग्छ नै होला नि।
लाग्छ लाग्छ।
होइन, हामी तिनजुरे।
यस्तो छ, यस्तो छ तपाईँको यहाँ सुन्नु न, यो माथि त आराम, त्यही भएर तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ।
तिनजुरे त धेर लाग्दैन रहेछ, 45 मिनट।
यस्तो त्यो लजको व्यवस्था छ त, त्यो सोधु दाइकोमा
अहिले चाहिँ फेरि हामी तिनजुरे नै गएर बस्ने भयौँ। यहाँ बसन्तपुरदेखि जानु नै पर्ने भयो। भए भोलि गुफा पोखरी नै पुगिन्छ कि त्यही भनेर हामी चाहिँ अहिले जानु नै पर्ने भयो। ल अहिले चाहिँ हामी
ये गुराँस।
नकराउन तिनजुरेको छेउछेउमा आइपुग्यौँ है। हल्का गुराँसहरू फुलेको देख्न पाइयो। मनहरू पनि अलिकति शान्त भए जस्तो भइरहेको छ। यस्तो बाटो कुदायो भने त अफरोड त मरिन्छ नि। ऊ हेर, म रुख कत्रो, ए रुख अरे यो के हो ढुङ्गा कत्रो। ल दामी छ है गुराँस भएको ठाउँमा हामी चाहिँ। सायद तिनजुरे भन्ने एरिया नै यही होला, यहीँदेखि सुरु हुन्छ होला होइन भन्नु चाहिँ। तर गुराँस फुलेको देखेर चाहिँ मन पनि फुल्यो मेरो चाहिँ फुरुरु। यस्तरी गुराँस फुलिरहेको छ आम्मामा। सुरज भाइ यहाँनिर रहेछ। सुरज भाइ किन बसेको? ए पिसाब फेर्नु? ए
आम्मामा बाबा, अलिकति यो त सबै फुलेछ।
बबाल। सुरज भाइहरूलाई पो गाह्रो हुने भयो त, अब कसरी कुदाउँछ त यस्तो अफरोडमा स्कुटर। ओहो हुँदै पानी पऱ्यो भने त यहाँ त अनि सकिँदैन यस्तो त कुदाउनु।
औ, यो त कोपिला होइन?
फुल्नु अझै बाँकी नै रहेछ क्या खासमा चाहिँ। तेल त अब बुलेट बाइकले यस्तोमा त झुटो बनाउने भयो नि त। मेरो ओभर तेल खान्छ नि त यस्तोमा त।
साथीहरू के भन्नु
कसले हेरेको होइन हौ।
दोकानहरू राख्नु नि यसमा।
3 किलोमिटर रहेछ अझै तिनजुरे पुग्नु।
तिनजुरे चाहिँ पुरै अहिले आएर हामी यस्तो छ, गुराँसहरू दामी नै फुलिराखेको रहेछ। ल हुस्सु आयो, हुस्सु आइहाल्यो, हुस्सु यस्तो छ। ए ल यही मात्रै राम्रो छ, तिनजुरेमा फुलेको फुल चाहिँ यही मात्रै छ है। गुराँसहरू यति नै फुलेको रहेछ यहाँनिर, दामी गुराँसहरू फुलिरहेछ यहाँनिर। तिनजुरीको यस्तै छ है, गुराँसहरू फुलेर यस्तो भइरहेछ। गुराँस चाहिँ हल्का यही चाहिँ फुलेको रहेछ दामी, अनि यता हुँदै हल्का फुलेको रहेछ, यति नै होला फुलेको। अनि त्यहाँ माथि हुँदै चाहिँ यस्तो छ डाँडाहरू। अब हामी चाहिँ गुफा पोखरी पुगेर पनि फर्किसकेको, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। अहिले चाहिँ भिडियो चाहिँ के कस्तो हुन्छ लास्टसम्म हेर्नु होला अनि माया गरिदिनु होला। सबैलाई धन्यवाद। सेवारो।